नमस्कार। प्रदेश डायरी कार्यक्रमको 18औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र संचार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी यसपालि कार्तिक महिनाको सुरुवातमै आएको बेमौसमी वर्षाले प्रदेश नम्बर 1 मा कृषि क्षेत्रमा पुर्याएको क्षतिको अवस्थाका बारेमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख पशुपति पोखरेलसँग गरिएको कुराकानी, मोरङ जिल्लाको भाउन्ने आमतोला सडक खण्ड कालोपत्रे हुने भएपछि उत्साहित भएका केही स्थानीयवासीको जनआवाज र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। नेपाल सहित विश्वका विभिन्न भूभागमा जलवायु परिवर्तनका कारण मौसम चक्रमा अस्वाभाविक फेरबदल हुने गरेको छ, जसले गर्दा बाढी, पहिरो, डुबान, खण्डवृष्टि, अनावृष्टि, अतिवृष्टि, खडेरी जस्ता प्राकृतिक समस्या देखा पर्ने गरेका छन्। जल तथा मौसम विज्ञान विभागले नेपालबाट मनसुन बाहिरिएको सूचना सार्वजनिक गरेको एक हप्ता बित्न नपाउँदै कार्तिकको सुरुवातमै परेको मुसलधारे वर्षाले देशमा विपद निम्त्यायो, जनधनको क्षति गर्यो। बेमौसमी वर्षाले देशभर बाढी, पहिरो, डुबान हुनुका साथै कृषि क्षेत्रमा पनि धेरै क्षति पुर्यायो। वर्षाका कारण भित्र्याउने बेला भएको प्रमुख खाद्य बाली धान, तरकारी, फलफूल, पशुपन्छी तथा माछा पालनको क्षेत्रमा पनि क्षति पुर्याएको छ। प्रदेश नम्बर 1 मा बेमौसमी वर्षाले कृषि क्षेत्रमा पुर्याएको क्षतिको अवस्था कस्तो छ? पीडित किसानलाई राहत वितरणका लागि सरकारी तवरबाट कस्तो पहल भइरहेको छ त? यिनै विषयमा केन्द्रित भएर सहकर्मी बलराम दाहालले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 का योजना तथा अनुगमन महाशाखा प्रमुख पशुपति पोखरेलसँग कुराकानी गर्नुभएको छ। अब प्रस्तुत छ सोही कुराकानी।
सर्वप्रथम यहाँलाई कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर सर, अब यो गत कार्तिकको सुरुवातमै आएको बेमौसमी वर्षाले प्रदेश नम्बर 1 मा कृषि क्षेत्रमा पुर्याएको क्षतिको अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
यो जुन बेमौसमी वर्षा भयो यसले चाहिँ मुख्यतः क्षति गरेको भनेको अब प्रमुख रूपमा धान बाली नै हो, होइन?
हजुर।
अनि अब त्यो धान बालीमा चाहिँ जुन हिसाबले अब मिडियाहरूमा आएको छ त्यो हिसाबले चाहिँ होइन। अब अलिकति हामीले सरसर्ती आफ्नै फिल्डमा गएर अनि विभिन्न स्थानीय तहहरूबाट रिपोर्ट माग्यौँ, होइन?
हजुर।
अनि त्यस पछाडि गएर हामी आफै स्थलगत रूपमा र हाम्रो कृषि ज्ञान केन्द्रहरूबाट इन्फर्मेसनहरू लिँदाखेरि अब कतिपय यो चाहिँ अब भोलि राहत पाइन्छ भनेर अतिशयोक्ति गर्ने किसिमको हिसाबले पनि आयो। तर यथार्थ रूपमा हेर्दाखेरि हाम्रो चाहिँ ड्यामेज भएको, जस्तो कामै नलाग्ने गरी ड्यामेज भएको भनेको चाहिँ हाम्रो लगभग अब 3,36,000 हेक्टरमा हाम्रो प्रदेशमा धान खेती भएको थियो यो साल होइन।
हजुर।
अनि त्यसको चाहिँ टोटल्ली ड्यामेज भएको भनेको चाहिँ 3% जति, जस्तो यो 7,000 हेक्टरको हाराहारीमा अब बगायो, उम्रियो होइन।
हजुर हजुर।
यस्तो चाहिँ मुख्यतया कस्तो छ भने कुनै खोलाको किनारमा भएको अर्थात् चाहिँ खोलो साँगुरो भएको ठाउँमा अब बस्तीमा एकैचोटि पानी आउँदाखेरि त्यो डुबाएर र कसैले चाहिँ अलरेडी काटेर सुकाउनु भएको जुन छ त्यस्तोहरू बगाएर चाहिँ बिग्रेको छ।
हजुर।
अनि त्यसलाई चाहिँ हामी पूर्ण रूपले क्षति भन्छौँ होइन।
हजुर सर।
अब बाँकी रहेको अब लडाएर पार्सियल्ली ड्यामेज भएको भनेको 5% जति, यो 16,000 हेक्टर जति हुने रहेछ र अब आंशिक रूपमा क्षति भएको चाहिँ 8% जति गरेर 26,000 हेक्टर गरेर हाम्रो लगभग यो 49,000 हेक्टर टोटल क्षेत्रफलको चाहिँ 14.9% चाहिँ हाम्रो त्यो क्षति भएको भनेर हामीले त्यसरी चाहिँ गरेको छौँ। यो चाहिँ धानको केसमा भयो होइन।
हजुर हजुर।
अब अलिकति यो काहीँ काहीँ एकदमै जस्तो यो सुनसरीको विभिन्न यो खोलाको तटीय क्षेत्रमा रहेको तपाईँको चाहिँ यो माछा फारमहरू, मोरङको विभिन्न ठाउँको माछा फारम अनि कुखुरा फार्म, यिनीहरूबाट चाहिँ यो बगाएर पनि क्षति भएको छ।
हजुर।
अनि जस्तो अलि व्यावसायिक रूपमा ठुलो एरियामा तरकारी खेती गर्ने, जसले चाहिँ अब यो अर्ली सिजन अफ सिजन तरकारीको लागि मङ्सिर पुसमा छिटो निकाल्नको लागि भनेर तरकारी लाउने किसानहरू हुनुहुन्छ, जस्तो यो मोरङको तल्लो बेल्टमा यो रङ्गेली जहदातिर अनि मोरङकै माथिल्लो एरिया, झापाको विभिन्न ठाउँ, तिनीहरूमा पनि अब तरकारी पनि क्षति भएको छ। लगभग 4,000 हेक्टर जति चाहिँ डुबेर बिग्रेको भन्ने चाहिँ यहाँ हामी कहाँमा आएको छ।
हजुर।
अनि माछा पनि 200-250 हेक्टर जति चाहिँ त्यो बगाइदिएको अर्थात् त्यहाँ भएको भन्ने यो चाहिँ विशेषतः सुनसरीमा रहेको छ र लगभग 1.5 लाख 2 लाख जति चाहिँ कुखुराहरू बगाएको भन्ने किसिमको चाहिँ हामी कहाँमा क्षतिको विवरण प्राप्त भएको छ। अब यो सन्दर्भमा चाहिँ अलिकति अब यो अलि अब एक्जाजिरेसन गर्ने, अब स्थानीय तहहरूमा नि अब मान्छेहरू टिपाउन आउँदा कसको टिपाउने कसको नटिपाउने भनेर अब त्यहाँ स्थानीय तहको जनप्रतिनिधिले नि अब त्यो डिनाइ गर्न नसक्दा कतिपय चाहिँ अलि भए क्षति भए भन्दा बढी विवरणहरू पनि कसैले सम्प्रेषण गरेका छन्, तर त्यो यथार्थ चाहिँ होइन।
हजुर, अहिलेसम्म यो क्षतिको सम्पूर्ण तथ्याङ्क चाहिँ सङ्कलन भइसकेको हो कि के छ?
यस्तो छ, अब यो तथ्याङ्क सङ्कलन पनि अब हाम्रो संयन्त्रले स्थानीय तहलाई हामीले एउटा चाहिँ गुगल रुम भनेर त्यहाँ गुगलमा भर्ने इन्फर्मेसन बनाएको थियौँ होइन।
हजुर सर।
अनि हामीले चाहिँ त्यसबाट प्राप्त गरेको हो र त्यसलाई अलिकति परिमार्जित गरेको छ। अब जिल्ला प्रशासनले मागेर सिधै सङ्घीय मन्त्रालयमा नि पठाइरहेको छ। अब हामीले चाहिँ लगभग त्यही नै हामी कहाँमा आएको चाहिँ अघि मैले जुन भने त्यही नै हो।
हजुर हजुर। यो बेमौसमी वर्षाबाट चाहिँ कृषि क्षेत्रमा यो एक नम्बर प्रदेशमा सबैभन्दा बढी चाहिँ कुन कुन जिल्ला चाहिँ प्रभावित भएका छन् जिल्लागत रूपमा भन्दाखेरि?
मुख्यतः त अब मेन अब धान नै हो, त्यो भएर धानको मुख्य हुने भनेको झापा, मोरङ, सुनसरी हो होइन।
हजुर।
यही जिल्ला हो र अब इलाममा पनि धानमा क्षति भएको छ, धनकुटामा क्षति भएको छ। जहाँ चाहिँ अब पहाडी क्षेत्रमा पनि रिभर बेसिनमा जहाँ धान खेती गरिन्छ त्यहाँ चाहिँ अब तराईको कम्पेरिजनमा अर्थात् तुलनामा त त्यो किसिमको, किनभने पहाडबाट पानी बगेर जान्छ, अब टोटल्ली पहिरोले पुरेर उ गरेको छ, छोपेको छ भने मात्रै ड्यामेज हुने हो र बढी चाहिँ अब तिनै झापा, मोरङ, सुनसरी, उदयपुरमै हो।
अब यो प्रदेश नम्बर 1 मा चाहिँ विशेष गरी यो कृषकहरूले यो बाली तथा आफ्नो फर्मको चाहिँ यो बिमा गर्न थालेका छन् कि छैन, अथवा यो बिमाको अवस्था कस्तो छ, कृषि बिमाको अवस्था?
कृषि बिमाको अवस्था अलिकति यो पशुपन्छी क्षेत्रमा चाहिँ केही छ होइन।
हजुर।
जस्तो बाख्राको, कुखुराको, विशेषतः बाख्रा र गाई भैँसीमा चाहिँ गरेको छ निकै नै।
हजुर।
अब कुखुरामा पनि कम्ती छ र यो बालीमा त एकदमै कमजोर अवस्था छ क्या यो उसको बिमाको अवस्था।
हजुर हजुर
जस्तो अहिले आएर जुन किसिमको क्षति भयो त्यसले चाहिँ अब वास्तवमा अलिकति धानको बिमा गरेको थियो भने चाहिँ सेक्योर हुने रहेछ भन्ने कुरा भएको छ होइन।
हजुर हजुर।
तर अन्य प्रदेशमा नि यो बालीको केसमा चाहिँ एकदमै कम्ती भएको छ है।
हजुर।
मुख्यतः सफल भनेको चाहिँ यो तपाईँको गाई भैँसी र उसमा हो क्या,
पशुपन्छी पालनमा,
बाख्रामा हो।
हजुर। अब यो जुन यो बेमौसमी वर्षाबाट पीडित भएका जुन किसानहरूलाई राहत वितरणका लागि चाहिँ अहिले के भइरहेको छ, प्रदेश सरकारले के गर्दैछ अनि यो विषयमा यो तीन तहका सरकारबीच आपसी समन्वय कसरी हुँदैछ, के छ अवस्था?
यो सम्बन्धमा चाहिँ अब यहाँलाई अब जानकारी नै छ, सङ्घीय सरकारले जुन एक हिसाबले अब हामी सुरुदेखि नै क्षति भएदेखि नै कसरी चाहिँ कस्तो क्षति भएको छ भनेर सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हामीलाई सोधेको थियो र अनि हामीले त्यही आधारमा अब प्रारम्भिक विवरणहरू पठाएर अब क्षति न्यूनीकरण गर्न चाहिँ यो किसिमको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर एक हिसाबले हामीले जुन प्रपोज गरेको थियौँ लगभग त्यही त नभन्नु तर त्यही लाइनमै अब सङ्घीय सरकारले चाहिँ अस्ति निर्णय गरेको छ होइन।
हजुर।
त्यो चाहिँ अब सबै प्रदेशको मान्य मन्त्रीज्यूहरूलाई सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा राखेर बैठक गरेर त्यो समन्वयको आधारमा त्यो एउटा गरेरै त्यो धानको केसमा चाहिँ त्यो तय भएको छ।
हजुर।
अब त्यो सङ्घीय सरकारबाट अस्ति भर्खरै क्याबिनेट डिसिजन भएको छ, तर त्यो कार्यविधि बाहिर आइसकेको छैन प्रमाणीकरण भएर। अब त्यसमा भएको आधारभूत पक्षहरू निहाल्दाखेरि यो चाहिँ मुख्यतः धानलाई मात्रै छ, त्यहाँ अरू बालीमा क्षति भएको कुरा मैले चाहिँ अहिलेसम्म प्राप्त जानकारी अनुसार त्यहाँ अरू बालीको क्षतिपूर्तिको अर्थात् पशु वस्तुको क्षतिपूर्ति भन्ने कुरा त्यहाँ उल्लेख छैन। अब सङ्घीय सरकारले धानको यो जुन प्रोसेस गरिसके पछाडि अब बाँकी रहेको अन्य सरकारहरूले यो माछा तरकारीको क्षेत्रमा काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र अब हाम्रो प्रदेश नम्बर 1 को सन्दर्भमा यहाँले कुरा गर्नुभयो भने ठ्याक्कै अब यो विपदको लागि भनेर ठ्याक्कै सङ्घीय सरकारले पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बजेट राखेको हुँदैन वार्षिक रूपमा, र हामीले नि अब हाम्रो त बजेटै कम्ती हुन्छ, त्यहीमाथि नि अब कति क्षति हुन्छ भनेर पैसा पूर्ववत राख्ने प्रयोजन छैन।
भनेपछि यो
हामीले जस्तो गत आर्थिक वर्षमा हामीले कोभिड प्रभावितहरूलाई चाहिँ राहत वितरण गरेको थियौँ, त्यो पनि हामीले चाहिँ अब अरू खर्च नहुने स्रोतको कम प्राथमिकता प्राप्त कार्यक्रमहरूको बजेट कटाएर तत्कालीन त्यो कार्यविधि बनाएर हामीले चाहिँ लगभग 8 करोड जति पैसा चाहिँ हामीले क्षतिपूर्तिको रूपमा वितरण गरेको थियौँ। अब त्यही हिसाबले नै अब धानदेखि अन्य बाली जस्तो तरकारी माछा को केसमा प्रदेश सरकारले अब कुनै तरिकाले बजेट जुटाएर गर्न सक्ने सम्भावना रहन्छ। अब यो आगामी अब यो क्याबिनेटले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ त्यो सम्बन्धमा। अब हामी पछि सङ्घीयको पूर्ण रूपले आएर धानको जुन क्षतिपूर्तिको लागि सूचना भए पश्चात अनि हामी त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ होला, यसलाई छलफलमा ल्याउँछौँ।
हजुर।
र ठ्याक्कै हामीसँग अहिले त्यसैको लागि भनेर त्यसरी छुट्याएको बजेट चाहिँ हुँदैन, अरूतिरैबाट म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर, अहिले यो राहत वितरणको यो मापदण्ड पनि बन्न बाँकी छ कि बनिसकेको छ?
त्यो त पहिला हामीले पैसाको व्यवस्थापन गरेपछि त्यो मापदण्ड बनाउने कुरा हुन्छ होइन।
हजुर।
पहिला चाहिँ अब यसको लागि आवश्यक स्रोतको व्यवस्थापन सँगसँगै ती कुराहरू आउने हुन्, त्यो भएर अहिले बनेको छैन। अब सङ्घीय सरकारबाट जुन धानको लागि चाहिँ अब त्यो निर्णय भयो भनेको छ, बाहिर प्रमाणित भएर आएको छैन, लगभग अब त्यो चाहिँ लगभग फाइनल भएको छ, आगामी क्याबिनेटले एड्रेस गर्छ होला।
हजुर। अब अन्त्यमा जुन यो बेमौसमी वर्षाबाट जुन पीडित भएका किसानहरू छन्, उनीहरू जुन राहतको प्रतीक्षा गरिरहेका छन्, उनीहरूलाई तपाईँ यो मन्त्रालयको तर्फबाट प्रदेश डायरी कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब यो कस्तो हुँदो रहेछ भने यथार्थ रूपमा विवरण चाहिँ जस्तो यहाँहरूले सूचना हुन्छ अब त्यो धानको केसमा होइन, सूचना हुँदा चाहिँ सबैले यथार्थ रूपमा अब यो राहत पाइन्छ भनेर तपाईँको चाहिँ क्षति नभएको नि क्षति देखाउने त्यो किसिमको गरिदिनु भएन।
हजुर।
वास्तवमै जसको क्षति भएको हो उहाँहरूले यथार्थ रूपमा निवेदन पेश गरेर यथार्थ विवरण पेश गरिदियो भने अब सरकारले पनि उहाँहरूलाई सहयोग गर्न सक्छ। र त्यसमा अब स्थानीय प्रतिनिधि, अब सरकारका सबै अङ्ग, सुरक्षा निकाय सबैलाई यथार्थ विवरण दिएर सहयोग गरिदिनु पर्यो। र अर्को कुरा चाहिँ अब किसानहरूले पनि जस्तो हामीले अब किसान सूचीकरण भनेर सङ्घीय सरकारले अब सबै स्थानीय तहहरूमा किसानको विवरण अद्यावधिक गर्न त्यो सूचीकरणको कामहरू गरिरहेको छ। त्यस्तो सूचीकरण सिस्टममा चाहिँ उहाँहरू सहभागी भइदिनु भयो भने आगामी दिनहरूमा पनि यो चाहिँ उहाँहरूलाई त्यस्तो राहतहरू क्षतिपूर्तिको कुरा चाहिँ एकदम सहज रूपले गर्न सकिन्छ।
र अर्को कुरा चाहिँ अब यो बिमामा चाहिँ कन्सियस भएर लाग्नुपर्छ। अब हामी पनि अब हामीलाई नि यो ठुलो लेसन भएको छ। हामी अब अलिकति बिमा कम्पनीहरू तोकिएका छन् यो प्रदेशमा काम गर्ने भनेर, अब कतिपयले काम गरिराखेको अवस्था छैन र अब तोक्ने मात्रै होइन, अब अरू पनि बिमा कम्पनीहरूलाई आउन दिने र बिमा पनि अलिकति चाहिँ सक्रियतापूर्वक लाग्नुपर्छ। र किसानहरूले बिमा गर्नुभयो भने अब प्रिमियममा 80% अनुदान सरकारले दिएकै छ र हामीले चाहिँ बिमा कम्पनीहरूलाई किसानको सम्म लैजानको लागि हामी आगामी दिनहरूमा अलि एग्रेसिभली काम गर्नेवाला छौँ। त्यसमा पनि सहभागी भइदिनु भयो भनी चाहिँ आगामी दिनहरूमा पनि यस्तो विपत्तिबाट अलि सहज निकास पाइन्छ होला जस्तो लाग्छ। र अब प्रदेश सरकारको सन्दर्भमा अब धानदेखि बाहेक अन्य बालीको केसमा अब हामीले चाहिँ हाम्रो स्रोतबाट खर्च नहुने रकमहरू व्यवस्थापन गर्न सकियो र प्रदेश सरकारले पनि केही रकम चाहिँ हामीलाई आर्थिक मामिला मन्त्रालयले व्यवस्थापन गर्यो भने अनि हामी त्यसतर्फ पनि हामी चाहिँ अब त्यो क्षतिपूर्तिको लागि अगाडि कदम चाल्छौँ र त्यो बारेमा हुने भयो भने यहाँहरूले सूचना प्राप्त गर्नु नै हुनेछ। यही नै भन्न चाहन्छु म।
हजुर, हुन्छ, यहाँले कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई प्रदेश डायरी कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँले पनि मलाई यहाँको लोकप्रिय सञ्चार माध्यममा आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो बेमौसमी वर्षाले प्रदेश नम्बर 1 मा कृषि क्षेत्रमा पुर्याएको क्षतिका बारेमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख पशुपति पोखरेलसँग गरिएको कुराकानी। कृषिपछि अब सडकको प्रसंग। मोरङ जिल्लाको भाउन्ने आम्तोला सडक खण्ड कालोपत्रे गर्नका लागि बोलपत्र स्वीकृत भएको छ। प्रादेशिक विशेष सडक आयोजना अन्तर्गत रहेको उक्त सडक खण्ड कालोपत्रे गर्न प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, प्रादेशिक विशेष सडक आयोजनाले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। सडक खण्ड अन्तर्गतका स्थानीय बासिन्दा लामो समयदेखि कालोपत्रे सडकको प्रतीक्षामा छन्। कालोपत्रेका लागि बोलपत्र स्वीकृत भएसँगै स्थानीयवासी अहिले उत्साहित भएका छन्। यसै सन्दर्भमा हामीले सोही क्षेत्रका केही व्यक्तिलाई भाउन्ने आम्तोला सडक खण्ड कालोपत्रे हुने कुराले यहाँलाई कस्तो लागेको छ भनेर सोधेका छौँ।
मेरो नाम भीमबहादुर बस्नेत हो। ठेगाना त अब बेलबारी 7 परो कदमचोक। होइन, आशामा त हामी सबै बासिन्दा, यहाँका बासिन्दा आशैमा छौँ। कालोपत्रे भयो भने हामीलाई सबै जनतालाई सुविधा हुन्छ आवत जावतमा। अब हेल्थ पोस्ट पनि यहीँ छ, हाई स्कुलहरू पनि छ। आवत जावत विराटनगर आउन जान सबैलाई राम्रै हुन्छ। विराटनगरबाट आउजाउ भइरहेछन्, 3-4वटा गाडी आउँछन्, धरान पनि जान्छन्, विराटनगर पूर्व गाडी बाहुनेसम्म जान्छन्, उताबाट विराटनगरबाट आउँछन्। धुवालो धुवाको नि हुन्छ, गाडीहरू कुदेर धुलो बसिसक्नु हुँदैन। अहिले टिप्परले ट्र्याक्टरले पानी हाल्छ बाटोमा, धुलोले बसिसक्नु हुँदैन। कति हामीले रोक्छौँ ती टिप्परलाई, अनि बल्ल बल्ल ती ट्याङ्करहरू ल्याएर पानी हालेर अलि शीतल हुन्छ, नभए बर्खा त बसिसक्नु हुँदैन। निगरानी त गर्नुपर्छ। अब हामी सबै जनता भएर काम चाहिँ राम्रो होस्, के अरे यो कच्ची काम गरेर लपट लपट गरेर हुँदैन, काम पक्का होस्, त्यही हो हाम्रो भनाइ।
हजुर नमस्ते, म उमेश सुवेदी, ओक्लाबारी वार्ड नम्बर 1। मलाई त यो टेन्डर पऱ्यो भन्ने बित्तिकै धेरै नै खुसी छु म होइन। अब म एक त सवारी चालक भएर पनि होइन, बाटोको स्थिति एकदम अप्ठ्यारो छ अहिले। पिच भयो भने त हामीलाई धेरै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। अब आफ्नो क्षेत्रमा भएको कारणले गर्दाखेरि अलिकति अब राम्रो होस् भन्ने नै हामीलाई लाग्छ होइन। लापरवाही तरिकाले नहोस् होइन, काम हुँदाखेरि अब त्यस्तै हो, हामी पनि रेखदेख गर्छौँ, त्यही नै लागेको छ।
मेरो नाम चाहिँ घनश्याम पौडेल हो, रङ्गिल नगरपालिका 3, रञ्जनी मङ्गलाबारे। एकदम खुसी लागेको छ नि। अब हाम्रो चाहिँ बाटो बन्ने भयो भने हामीहरूलाई सुविधाहरू हुन्छ। यहाँबाट अब बाहिर फेर जानलाई भयो, हस्पिटलहरू जान, हरेक कामको लागि हामीहरूलाई सजिलो हुन्छ। एकदम राम्रो कुरा हो त्यो त। गिटीहरू हालेर अलिअलि यसो टालटुल गर्ने काम मात्रै भएको छ भत्केको ठाउँहरूमा। तर यो पूर्ण रूपमा अब बन्ने भन्ने चाहिँ अहिले सुनवाईमा मात्रै आएको छ। तर अब बन्ने हो होइन, बाटो बन्दाखेरि ढल चाहिँ अब राम्रोसँग निष्कासन हुने गरेर त्यो खालको बन्नु पर्यो। र बाटो भनेको अलिकति स्तरीय सामग्रीहरूको प्रयोग गर्नु पर्यो। अब बनाएको चाहिँ हप्ता दिन नभइकन चाहिँ होइन, अर्थात् 6 महिना नभइकन भत्किने चाहिँ हुनु भएन। त्यो बनिसकेपछि भनेको बरु थोरै थोरै बनोस् होइन, 2 किलोमिटर 1 किलोमिटर बाटो बनोस्, त्यति बन्दाखेरि त्यो चाहिँ अलिक वर्षसम्मको लागि चलोस् के।
मेरो भक्त बुढाथोकी हो, बेलबारी हाम्रो 7 नम्बर वार्ड पर्यो। अब यो बाटोको बारेमा त भाउन्ने र अब आमतोलासम्मको हो। अब यसमा पिच भएदेखि एकदम राम्रो हुन्थ्यो, धेरै सुविधा हुन्थ्यो। धेरै अप्ठ्यारो छ यहाँका जनताहरूलाई, आवत जावतमा धेरै अप्ठ्यारो छ। बिरामी हरामी हुँदाखेरि पनि छिटो छरितो जान सकिँदैन, कहिले खाल्डो हुन्छ, कहिले के हुन्छ, पानीको बर्सातको समयमा दुनियाँभरको टेन्सन छ। यो भएदेखि त सुनमा सुगन्ध हुन्थ्यो। अब यहाँका जनताहरूले र लगायत म पनि सबैजनाले नै हामी यही चाहन्छौँ, बाटो यो पिच भएदेखि हामीलाई एकदम सुविधा हुने थियो। हामी सबैजना मिलेर हामी यस बाटोलाई जोसुकै ठेकदारले काम गरे तापनि हामी यसको निरीक्षणको लागि चाहिँ हामी कुनै पनि कमिटी बनाएर चाहिँ हामी निगरानी गर्छौँ।
नमस्कार, म चाहिँ एलिना पौडेल, म चाहिँ यहीँको स्थानीयवासी। पिच भयो भने त नि हामीलाई अति एकदम आवश्यकै छ पिचको। अहिलेदेखिको होइन, अब यो बनाउने भन्ने कुरा पनि कहिल्यै बनेन के। अहिले सुनेकै अब 20-22 वर्ष भइसक्यो, अहिलेसम्म लागू भएको छैन। अब योचोटि चाहिँ आश छ, किनकि अब नेटहरूमा सबैजनाले हालिदिनु भएकोले गर्दाखेरि हामीलाई ढुक्क छ। अब हामीले हिँड्दाखेरि पनि धेरै गाह्रो के, ढुङ्गा यताउता ढुङ्गा, अनि अब हिँड्दाखेरि पनि लड्ने, एक्सिडेन्ट के कारणले हुन्छ, त्यही ढुङ्गामा अल्झेर लड्ने र त हुने हो। अब जब पिच भएपछि त हामीलाई एकदम सहज हुन्छ दिदी। यो कुराले चाहिँ म पनि धेरै खुसी छु।
हजुर, मेरो नाम चाहिँ कृष्ण प्रसाद डोटेल हो, रन्जनी नै हो घर होइन। अब यो बाटो त बन्ने भनेर पहिलेदेखि पनि बजेट छुट्टै छुट्टै छ, आएको आएको छ, तर त्यो बजेट कहाँ गयो कहाँ आयो केही थाहा छैन। त्यही भएर अब यो पिच बने त राम्रो हुन्थ्यो हामीलाई पनि। अब यहाँदेखि उहाँ जानको लागि राति राति आउनुपर्छ, के न गाडी घोडा केहीको पनि सुविधा छैन यहाँनिर। पिच चाहिँ बने राम्रो हुन्थ्यो, बाटो बने राम्रो हुन्थ्यो। बन्ने भनेको त धेरै वर्ष नै भइसक्यो यहाँ। अब जन्मेरदेखि यहाँ बसियो, 20-22 वर्ष लाग्यो अहिलेसम्म पिच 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 बनेको छैन। अब यस्तै बाटोमा हिँड्नु परेको छ, खाल्टा खुल्टी यस्तै छ, के गर्नु अब। सुन्न त हामीले पनि सुनेका हौँ, हेरेका पनि हौँ, नेटहरूमा पनि हालेका थिए दाइहरूले, हेरेका हो। तर त्यो कहिलेबाट सुरु गर्ने हो, सुरु गर्छ यस्तै बर्खा टाइममा बेला सुरु गर्छ, बर्खा लाग्यो अनि त्यहाँ पछाडि बर्खा लाग्यो बाढी आयो के भन्छ, त्यतिकै काम स्थगित हुन्छ। स्थगित भएपछि दुई चार रोडाहरू ल्याएर बिछ्याइदिन्छ, सकियो। त्यहाँभन्दा अरू केही बनाउन सकेका छैन। अब बजेट आएको चाहिँ सदुपयोग हुनु पर्यो, हामीले छिटो यहाँ पिच भएको हेर्न पाऊँ।
मोरङ जिल्लाको भाउन्ने आमतोला सडक खण्ड कालोपत्रे हुने कुराले उत्साहित भएका स्थानीयवासीको आवाजपछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 का नवनियुक्त प्रदेश प्रमुख परशुराम खापुङले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति समक्ष नवनियुक्त प्रदेश प्रमुख खापुङले शपथ लिनुभएको हो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 167 बमोजिम नवनियुक्त प्रदेश प्रमुख खापुङलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले जनतालाई शक्तिशाली बनाउन संविधान र लोकतन्त्रको रक्षा गर्न प्रदेश सरकार लागि पर्ने बताउनु भएको छ। गत मंगलबार मुख्यमन्त्रीको सम्पर्क कार्यालय धनकुटामा 5 दलीय गठबन्धन दलहरूले पेश गरेको 14 बुँदे ध्यानाकर्षण पत्र ग्रहणपछि उहाँले यस्तो बताउनु भएको हो। सो अवसरमा उहाँले विकासका योजनाहरू कर्मचारीले होइन जनता आफै र जनप्रतिनिधिले छनौट गर्नुपर्ने कुरामा जोड दिनुभयो।
लोकतन्त्र भनेको के, समाजवाद भनेको के भने जनतालाई बलियो बनाउने, जनताको हातमा शासन ल्याउने। तपाईले जसरी मागपत्र पेश गर्नुभयो त्यो मागपत्रलाई सम्बोधन गर्ने कुरा अथवा विकासका कामहरूको छनौट गर्ने कुरा जनताले गर्नु पाउनु पर्दछ। धनकुटाको योजनाको छनौट महाकालीको एउटा कर्मचारी आएर गर्ने होइन। अनि 3 महिना अगाडि आएको कहाँको हाकिमले यहाँको योजना छनौट गर्दाखेरि त्यो किमार्थ पनि व्यवहारिक पनि हुँदैन। नभएको ठाउँमा पुल छनौट हुने खालको खतरा रहन्छ। हेर्नुहोस्, जनताले छान्ने हो नि त आफ्नो चाहिँ आवश्यकता, जनताले भोट दिएको जनप्रतिनिधिले छान्ने हो नि त आफ्नो आवश्यकताका कुराहरू।
मुख्यमन्त्री राईले धनकुटा अस्पताललाई शिक्षण अस्पताल बनाउन आवश्यक रहेको जिकिर गर्दै त्यसका लागि विस्तृत छलफल र अध्ययन गर्ने बताउनु भएको छ। उहाँले शिक्षण अस्पताल सञ्चालनका लागि ठूलो क्षेत्रफल, बजेट, भौतिक संरचना र जनशक्ति आवश्यक पर्ने भएकाले तत्काल सम्भव नभए पनि सुरुवात गर्दै लानुपर्ने बताउनुभयो।
शिक्षण अस्पताल भन्नु बित्तिकै शिक्षण कलेज पनि जोडिन्छ। हेर्नुहोस्, शिक्षण कलेज सहितको हस्पिटल खोल्नको लागि त्यस्तै 200 300 कति रोपनी जग्गा चाहिने, त्यसपछि त्यसको प्रशासनिक खर्च कति हुन्छ, त्यसपछि अरू पूर्वाधार निर्माणको खर्च कति हुन्छ, खोल्ने तर पैसा चाहिँ 1 करोड मात्रै छुट्याउने खालको, 2 करोड मात्रै छुट्याउने खालको भयो भने किमार्थ पनि शिक्षण अस्पताल बन्दैन। र शिक्षण अस्पताल चाहिँ खोल्ने हो भने अझै बढी पैसा छुट्याउने दिमागमा राखेर काम गर्नु पर्यो।
मुख्यमन्त्री राई समक्ष 5 दलीय गठबन्धनले प्रदेश नम्बर 1 को अविलम्ब नामकरण गर्नका लागि पहल गर्नुपर्ने, प्रदेश सरकार अन्तर्गत धनकुटा 6 मा रहेको औद्योगिक ग्राममा उद्योग सञ्चालनको वातावरण बनाउनु पर्ने, जिल्ला अस्पताल धनकुटाको स्तरोन्नति गरी उपकरण सहित दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने लगायतको 14 बुँदे ध्यानाकर्षण पत्र बुझाएका थिए। ध्यानाकर्षण पत्रमा नेपाली कांग्रेस धनकुटाका सभापति अग्नि प्रसाद पौडेल, नेकपा माओवादी केन्द्र धनकुटाका संयोजक ऋषिराम ढुङ्गाना, नेकपा एकीकृत समाजवादी धनकुटाका अध्यक्ष अर्जुन राई, जनता समाजवादी पार्टी धनकुटाका अध्यक्ष बलबहादुर राई, राष्ट्रिय जनमोर्चा धनकुटाका अध्यक्ष तुलमान राई लगायतको हस्ताक्षर रहेको छ। त्यसैगरी मुख्यमन्त्री राईले धनकुटा स्थित सरकारी तथा अर्ध सरकारी कार्यालयका कार्यालय प्रमुखहरूसँगको भेटमा सेवाग्राहीलाई सहज र सरल रूपमा सेवा दिन निर्देशन दिनुभयो। मुख्यमन्त्री राईले अहिलेको सरकारको समय थोरै भएकाले गल्ती कमी कमजोरीमा छुट दिने सुविधा समेत नभएको भन्दै सीमित स्रोत साधनको बावजुद पनि तीव्र गतिमा परिणाममुखी काम गर्न निर्देशन दिनुभयो।
यहाँ मुख्यमन्त्री मन्त्रीले अतिरिक्त निर्देशन गरिरहनु पर्ने जरुरी नै छैन। यो स्थायी संरचना ऐन कानुनले निर्देशन गर्छ, संविधानले निर्देशन गर्छ, नर्म्स भ्यालुजले निर्देशन गर्छ, होइन? त्यसो हुँदाखेरि सही ढङ्गले चाहिँ अब कार्यान्वयन गर्नुहोस्। हामीसँग यो सरकारको समय थोरै भएको हुनाले गल्ती कमजोरीमा छुट दिने सुविधा समेत हामीलाई छैन। जनशक्तिकै सीमितता छ, स्रोत साधनको सीमितता छ, बजेटको सीमितता छ। त्यो सीमितताको अवस्थामा झन् हामीले जति छौँ त्यसले चाहिँ हामीले बढी गतिमा काम गर्नुपर्ने अवस्था छ।
कार्यक्रममा धनकुटाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पन्थ, प्रहरी उपरीक्षक नकुल पोखरेल, धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापा, स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी प्रसाद गुनागाई लगायतले जिल्लाको शान्ति सुरक्षा, विकास निर्माण र स्वास्थ्य सेवाका बारेमा मुख्यमन्त्री राईलाई निकायगत जानकारी गराउनु भएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले भोजपुर र सङ्खुवासभा जोड्ने अरुण नदीमा पक्की पुल निर्माण गरिने बताउनु भएको छ। सङ्खुवासभाको तुमलिङटारमा गत मंगलबार पत्रकारसँग कुराकानी गर्दै उहाँले भोजपुर जिल्लाको सडानन्द नगरपालिका र सङ्खुवासभाको खाँदबारी नगरपालिका जोड्ने अरुण नदीको लम्सुवा घाटमा पक्की पुल निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आफ्नै कार्यकालमा पक्की पुल बनाउने विश्वास दिलाउनुभयो। अरुण नदीमा पक्की पुल नहुँदा भोजपुरवासीले निकै शास्ति भोग्नु परेको भन्दै मुख्यमन्त्री राईले संघीय सरकारले 10 वर्ष अघि शिलान्यास गरेको लम्सुवा घाटको पक्की पुल अहिलेसम्म बन्न नसक्नु दुखद भएको बताउनुभयो। उहाँले अघिल्लो सरकारले थालेको राम्रो कामलाई पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसैगरी मुख्यमन्त्री राईले प्रदेशको नामकरण आगामी हिउँदे अधिवेशनमा हुने बताउनु भएको छ। गृहनगर भोजपुरको सडानन्द नगरपालिकामा आयोजित बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले प्रदेशको नामाङ्कनका लागि सबै दलसँग सहमतिको प्रयास गर्ने, सहमति नभए संविधानमा 2/3 बहुमतको व्यवस्था भएकाले प्रक्रियाबाट छिट्टै प्रदेशको नाम टुङ्ग्याउने बताउनुभयो। प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले यही कार्तिक 2 गते आएको विरल वर्षा र त्यसपछिको बाढी पहिरोबाट प्रदेशमा भएको क्षतिको समग्र समीक्षा गरेको छ। गत सोमबार समितिका अध्यक्ष तथा आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको अध्यक्षतामा बसेको बैठकले बाढीबाट भएको क्षति तथा प्रभावलाई सम्बोधन गर्ने निर्णय गरेको छ। वर्षा र त्यसपछिको डुबान, कटान तथा पहिरोबाट भएको क्षतिको विषयमा समीक्षा गर्दै बैठकले पाँचथरको मिक्लाजुङ जोड्ने सडक सञ्चालन गर्न समन्वय गर्ने निर्णय समेत गरेको छ। सडक अवरुद्ध भएकाले खाद्यान्न तथा नुन लगायत सामग्रीको अभाव भएको गुनासो आएकाले संघीय भौतिक पूर्वाधार मन्त्रालय र सडक डिभिजनसँग समन्वय गरेर तत्काल सडक मर्मत गर्दै सञ्चालन गर्न समन्वय गर्ने, वर्षा र बाढीबाट भएको मृत्युको विवरण प्राप्त भए पनि अन्य क्षतिको विवरण पूर्ण रूपमा आउन बाँकी रहेकाले जिल्ला स्थित दैवी प्रकोप उद्धार समितिबाट चाँडै लिने, 14 जिल्लामा विपदजन्य घटना यकिन गरी सोको विवरण जिल्ला विपद व्यवस्थापन समितिले 15 दिनभित्र मन्त्रालयमा पठाइसक्न अनुरोध गर्ने निर्णय भएको मन्त्रालयको सचिव कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। प्रदेशका 14वटै जिल्लास्थित विपद व्यवस्थापन समितिलाई सम्भावित विपदका कारण उत्पन्न परिस्थितिमा उद्धारका लागि चाहिने सामग्री आवश्यक भए मन्त्रालयमा माग गरेर पठाउने, बाढी पहिरोबाट भएको भौतिक संरचना लगायतको क्षतिको भौतिक पूर्वाधार मन्त्रालयबाट एकीकृत विवरण तयार गरी मर्मत गर्नुपर्ने भए मर्मत गर्ने र पहिरोको दीर्घकालीन समाधान गर्नुपर्ने भए सो समेत गर्ने निर्णय भएको छ। बैठकमा मन्त्री कार्कीले बाढीबाट प्रभावित क्षेत्रका नागरिकलाई सहज हुने गरी काम गर्न विपद व्यवस्थापन समितिलाई सक्रिय हुन निर्देशन दिनुभएको थियो। त्यसैगरी सोमबार नै प्रदेश सुरक्षा समन्वय समितिको बैठक पनि सम्पन्न भएको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, प्रदेश स्तरीय प्रमुखको सहभागिता रहेको थियो। बैठकमा समग्र प्रदेशको सुरक्षा, अपराध नियन्त्रण, लागु औषध नियन्त्रणको विषयमा निकायगत रूपमा प्रस्तुति गरिएको थियो। बैठकमा मन्त्री कार्कीले अपराध तथा सीमामा हुने चोरी, तस्करी नियन्त्रण गर्दै समग्र सुरक्षा व्यवस्था चुस्त बनाउनु पर्नेमा जोड दिनुभयो। बैठकले सुरक्षा अवस्था, सीमापार अपराध, चोरी, तस्करी नियन्त्रण जस्ता विषयमा जिल्ला सुरक्षा समितिलाई आवश्यक निर्देशन दिने र रिपोर्टिङको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 18औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ। जसका लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387। अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।